आज पूर्व एआइजी विश्वराज पोखरेल बाजागाजा सहित राजसभा प्रवेश गरेपछि एउटा हलचल राजनीतिमा
बाजा गाजा सहित हजारौँ चाहिँ तपाईँको चाहिँ हेर्नु न लाभ लस्कर कति छ। अब हामी रास्वपा चाहिँ तपाईँको चाहिँ जगाउने हो, अब हामी रास्वपालाई अगाडि बढाउने हो, अब निर्विकल्प पार्टी रास्वपा। अब सन्तोष परियार गएर के भयो त, सुमना गएर के भयो त?
त्यो छाया भयो होइन?
सुमनाको ठाउँमा समीक्षा आए, सन्तोष गए विश्वराज आए।
आयो।
हेर्नुहोस् झन् चाहिँ तपाईँको चाहिँ क्षमतावान व्यक्तिहरू आए नि। त्यसो गर्दा काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, टाउको दुखाउन हुँदैन।
विश्वराज पोखरेल तपाईँ देख्न सक्नुहुन्छ, प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेललाई यति बेला भव्य स्वागत गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँको आगमन सँगसँगै यति बेला भने उहाँलाई सयौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले।
त्यस क्रममा मैले सबैभन्दा राजनीतिक हिसाबले सबैभन्दा राम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गरेको, भरोसा गरेको, जनताले चाहिँ छोटो अवधिमै मैले पनि यही पार्टीमा आबद्ध हुनुपर्छ भन्ने निर्णय गरेर यो पार्टीमा आबद्ध हुँदैछु।
प्रतापगढ डाक्टर सुरेन्द्र केसीले भनिसक्नुभयो, अस्ति घोषणै गर्नुभयो नि, अब म रास्वपावादी हो। विश्वराज पोखरेल प्रहरीको एआइजी भइसकेको मान्छे, जो स्वयं आफै पनि अन्यायमा परेको मान्छे, आफ्नै सङ्गठनभित्र पनि अन्यायमा परेको मान्छे, 17 महिना सिनियर हुँदा हुँदै पनि निर्विकल्प प्रहरीको आइजिपी हुनपर्ने मान्छेलाई 7 करोड रुपियाँ बुझ्न नसकेको कारणले गर्दा उनले चाहिँ आइजिपी हुन पाएनन्। म हिजो मुगुको चाहिँ एउटा भिडियो हेर्दै थिएँ, एकजना आमाले भन्नुभएको थियो सबै मिलेर रवि लामिछानेलाई निकालौँ न, किन ननिकालेको, सबै जाउँ सडकमा जाउँ, दसौँ लाख सडकमा जाउँ, जेन्जीले जस्तै प्रदर्शन गरौँ हामी भनेर एकजना चाहिँ तपाईँको चाहिँ 60-62 वर्षको आमाले पनि त्यो भन्नुभएको थियो। मुगुको कहाँ कहाँ विकटको आमालाई पनि त्यो परेको छ। एकजना मिस्टर क्लिन फेरि रास्वपामा आयो। Congress, UML, Nepali communist party के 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 भन्नेको पार्टीकाहरूले भूत बङ्गला जस्तो छ, तर रास्वपामा हेर्नुहोस् त लहर आज एकदम स्वागतयोग्य काम छ। यो टेलर हो आज त टेलर देखिएको वैकल्पिक होइन, निर्विकल्प रास्वपा निर्विकल्प। र अबको 25 वर्षसम्म रास्वपाले सिङ्गापुर पनि बनाउँदैन, नेपाललाई स्विजरल्यान्ड बनाउँदैन, नेपाललाई नेपालै बनाउँछ, समृद्ध नेपाल बनाउँछ।
श्रेयाजी स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
आज पूर्व एआइजी विश्वराज पोखरेल जुन हिसाबमा बाजागाजा सहित राजसभा प्रवेश गरेपछि एउटा हलचल राजनीतिमा तहल्का मचिएको जस्तो देखिएको छ, जसमा विभिन्न उहाँ लगायतका अरू व्यक्तिलाई पनि पार्टी प्रवेशले एउटा राजसभामा खुसियालीको कुरा पनि देखियो। यसले नेपालको राजनीतिमा कस्तो किसिमको अवस्था बताउँछ, जबकि विश्वराज पोखरेल चर्चित प्रहरी प्रमुख हुन्, जसले विभिन्न प्रकरणका वास्तविकता कुरा बाहिर ल्याउने मान्छे हुन् र अब उनी भन्दैछन् रवि लामिछानेलाई अन्याय भएको छ, न्यायको लागि लड्न आएको हुँ। यसले के बुझिँदैछ भनिदिनुहोस्, त्यहाँबाट सुरु गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई कहीँ कतै साइनो सम्बन्ध नभएको विषय सहकारीको मुद्दा लगाइयो, सङ्गठित अपराधको मुद्दा लगाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, पाँच जिल्लामा मुद्दा लगाइयो र यो जुनीमा उनले मुद्दा लड्न नभ्याउने गरी त्यो सेटिङ गरेर अघिल्लो सरकारले राजनीति परिषद साध्यो भन्ने कुरा जन जनलाई यो कुरा थाहा भइसक्यो। अब विश्वराज पोखरेल प्रहरीको एआइजी भइसकेको मान्छे, जो स्वयं आफै पनि अन्यायमा परेको मान्छे, आफ्नै सङ्गठनभित्र पनि अन्यायमा परेको मान्छे, उनी अरू प्रहरी अफिसरभन्दा, अरू एआइजी भन्दा 17 महिना सिनियर हुँदा हुँदै पनि निर्विकल्प प्रहरीको आइजिपी हुनपर्ने मान्छेलाई 7 करोड रुपियाँ बुझ्न नसकेको कारणले गर्दा उनले चाहिँ आइजिपी हुन पाएनन्, आइजिपीको फुली लाउन पाएनन्, देशको सेवा गर्न पाएनन्। जो एक कर्तव्यनिष्ठ प्रहरी अफिसर थिए र उनको पालामा उन जुन जुन जिल्लाको कमान उनले सम्हाले सबै ठाउँमा 100% काम गरेर उनले देखाएका थिए। त्यही भएर प्रहरी सङ्गठनभित्र चाहिँ तपाईँको चाहिँ तालिम दिँदा पनि के हुन्थ्यो अरे भन्दा विश्वराज पोखरेल जस्तो प्रहरी अफिसर भएर निक्लिनुपर्छ भोलिका दिनमा भनेर चाहिँ त्यसरी तालिम दिइन्थ्यो अरे। हेर्नुहोस्, हामीले त्यति बेला सुन्थ्यौँ, तर उनैलाई तत्कालीन अवस्थामा को प्रधानमन्त्री थिए त्यो त सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा थिए। उनको बिचौलियाको टिम भनेर एउटा टिम आयो, 7 करोड माग्यो, उनले बुझाउन सकेनन्। त्यस पछाडि त्यसो भए तपाईँलाई आइजी बनाउन सकिँदैन भनेर अर्को व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ आइजिपी बनाइयो। अब अर्को व्यक्ति बन्नेवालाले बुझाए बुझाएन के गरे उनी आफै जानुन्, होइन कि भाउजान जान्छ कि उनी आफै जानुन्। हेर्नुहोस्, अब त्यस्तो एउटा कर्तव्यनिष्ठ देशभक्त अहिले सोसल मिडियामा करिब करिब चाहिँ तपाईँको चाहिँ पूर्व प्रहरी अफिसरको हैसियतले उनले दुधको दुध पानीको पानी गरेर जो वकालत गरिरहनु भएको छ, यी सबै कुरा हेर्दाखेरि चाहिँ एउटा मिस्टर क्लिन, एकजना मिस्टर क्लिन फेरि रास्वपामा आयो। रास्वपाले फेरि एकजना मिस्टर क्लिनलाई चाहिँ आफ्नो पार्टी सदस्यता दियो र रास्वपाले जुन आफ्नो हुटुटी छ, रवि लामिछानेको जुन हुटुटी छ, देश बनाउने, जनतालाई सुखी बनाउने, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ एउटा इट्टा थपियो। यो आजको यो जुन बाजागाजा सहित हजारौँ चाहिँ तपाईँको चाहिँ हेर्नु न लाभ लस्कर कति छ होइन। आज हेर्नुहोस् त अरू पार्टीकारले भूत बङ्गला जस्तो भएको छ। हेर्नुहोस्, Congress, UML, Nepali communist party के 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 भन्नेको पार्टीकारले भूत बङ्गला जस्तो छ, तर रास्वपामा हेर्नुहोस् त लहर आज 2 हप्ता भइसक्यो, एक छत्र मान्छे mister clean mister clean cream cream मान्छेहरू भइरहेछन्। त्यसैले गर्दा यो चाहिँ रास्वपाको निमित्त पनि र भोलि चाहिँ यो देशको नेतृत्व गर्ने त्यो तहमा चाहिँ रास्वपा र उसको सभापति पुग्दाखेरि उनलाई चाहिँ एउटा राम्रो हेर्नुहोस् सहयात्रीको रूपमा, सारथीको रूपमा चाहिँ विश्वराज पोखरेल रास्वपामा जोइन गर्नुभएको छ। हामीले बाहिरबाट देख्दाखेरि चाहिँ एकदम स्वागतयोग्य काम छ। यस्तै क्रिम क्रिम मान्छेहरू अझै लावा लस्कर हेर्नुहोस्, दैनिक सयौँ हजारौँ अझै आउनै बाँकी छ। यो टेलर आज त टेलर देखिएको हेर्नुहोस्, यो पुरा फिल्म चाहिँ जब UML, Congress, Nepali communist party, अरू चाहिँ के के पार्टी भन्नेहरूका त्यो सटरै बन्द हुन्छ, रास्वपाको चाहिँ सटर खुलेको हुने हुन्छ नि, त्यस पछाडि अझै चाहिँ तपाईँ पुरा फिल्म देखिन्छ। यो टेलर यो चाहिँ मर्निङ सो the day भने जस्तो बिहानीले चाहिँ दिउँसोको सङ्केत गर्छ भने जस्तो चाहिँ आज भएको छ। जे होस् ढिलै भए पनि पूर्व चाहिँ प्रहरी एआइजी विश्वराज पोखरेलज्यूले राम्रो निर्णय गर्नुभएको छ र उहाँले धेरै बोल्नु भएन, तर जे बोल्नुभयो ठेट कुरा जो हामीले पटक पटक भन्दै आइरहेको छ त्यो कुरा बोल्नुभयो कि रवि लामिछानेमाथि अन्याय भएको छ, अन्याय भयो त्यस कारणले गर्दाखेरि अन्यायको विरुद्ध लड्न आएको जो गर्नुभयो त्यति नै काफी छ। बुझ्नेलाई इसारा काफी छ भने जस्तो उनले एक लाइन भन्नुभयो, तर त्यो इसारा नै काफी छ।
तर रास्वपामा यो किसिमको लहर देख्दाखेरि जुन रन्जु दर्शना, समीक्षा बास्कोटा लगायतका पहिलाका विवेकशील साझा पार्टीका र चर्चित व्यक्तिहरू हुनु, उहाँहरूको पनि प्रवेश अलिकति पछिल्लो समय भयो, बिचमा के कसो देखिएको थियो। आज विश्वराज पोखरेल प्रवेश भइसकेपछि र यस्ता व्यक्तिहरू आउने लहर हुने, अब सर्वेन्द्र खनालले पार्टी खोलेको कुरा पनि छ, अरू अरू व्यक्तिहरूले आफ्नो आफ्नो कुरा कुलमान घिसिङ पनि जाने नजाने भन्ने कुराको बारेमा अझै भन्ने कुरा भनिएको छ। रास्वपा एउटा राजनीतिक वैकल्पिक एउटा केन्द्रबिन्दु हुँदैछ अहिले नेपालमा।
वैकल्पिक होइन, निर्विकल्प। रास्वपा निर्विकल्प र अबको 25 वर्षसम्म यो देशको काँचुली फेर्ने भन्ने हुन्छ नि, मुहार फेर्ने ढङ्गले होइन। यिनीहरूले भने नि जनतालाई ढाँटे नि, सिङ्गापुर स्विजरल्यान्ड भने नि, रास्वपाले सिङ्गापुर पनि बनाउँदैन नेपाललाई, स्विजरल्यान्ड बनाउँदैन, नेपाललाई नेपालै बनाउँछ, समृद्ध नेपाल बनाउँछ। हो त्यो काँचुली फेर्ने महाअभियानमा अब उज्यालो नेपाल पार्टी दर्ता गर्नुभएको छ कुलमान घिसिङ चाहिँ ब्याकमा बसेर, त्यो पार्टी पनि छिट्टै रास्वपामा समाहित हुँदैछ।
आज रिमा विश्वकर्माको प्रेस मिट आइरहेको थियो।
हो, रिमा विश्वकर्मा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हुन् जस्तो लाग्छ मलाई। उनले पनि भनिसकिन् कि हाम्रो धेरै चरणमा वार्ता भइसकेको छ, करिब करिब अब हामी एक भइसक्यौँ, एक हुने चाहिँ अन्तिम अन्तिम विधिमा हामी पुगिसकेका छौँ उनले भन्नुभएको छ। तपाईँले नाम लिनुभयो समीक्षा बास्कोटा, उनी पनि हुनहार एकजना चाहिँ नेत्री हुन् होइन।
हो,
उनको ब्याकग्राउन्ड हेर्नुहोस्, उनको क्वालिफिकेसन हेर्नुहोस्, राम्रो छ क्वालिफिकेसन उहाँको। रन्जु दर्शना एकचोटि चाहिँ तपाईँको बाले नै शैलीमा उदाएको नेत्री हुन् होइन। त्यस कारणले गर्दाखेरि अब सन्तोष परियार गएर के भयो त, सुमना गएर के भयो त, सुमनाको ठाउँमा समीक्षा आइन्, हेर्नुहोस् बास्कोटा हेर्नुहोस्।
त्यो छाया भयो होइन,
अब सन्तोष गए विश्वराज आए, हेर्नुहोस् झन् चाहिँ तपाईँको चाहिँ क्षमतावान व्यक्तिहरू आए नि।
आयो
त्यसले गर्दा काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, टाउको दुखाउन हुँदैन। त्यही भएर मैले पटक पटक भनेको छु नि कि हाम्रो टाउको यत्रो हजारौँ लाखौँ रौँ छ होइन, यो लाखौँ रौँमध्ये दुईवटा रौँ झरेर के हुन्छ र, फेरि पलाइहाल्छ नि, पलाएन। अहिले हेर्नुहोस् त यी दुईवटा हो, यी दुईजना यी चाहिँ तपाईँको चाहिँ होइन, जसलाई चाहिँ त कसरी लाउनु पर्ने चाहिँ कसिङ्गर थियो, कुचोले बढार्न पर्ने कसिङ्गरलाई हावाले उडाइसके पछाडि हेर्नुहोस् त अहिले चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ रास्वपा क्लिन भएर गएको।
हुन्छ, नयाँ शक्तिहरू आउने ठाउँ। हावाले उडाइदियो।
त्यसै गर्दा अझै पनि आउँदैछन्। प्रतापगढ डाक्टर सुरेन्द्र केसीले भनिसक्नुभयो अस्ति, घोषणै गर्नुभयो नि, अब म रास्वपावादी हो, अब हामी रास्वपा चाहिँ तपाईँको चाहिँ जगाउने हो, अब हामी रास्वपालाई अगाडि बढाउने हो, अब निर्विकल्प पार्टी रास्वपा हो। डाक्टर सुरेन्द्र केसीले भनिसक्नुभयो। हेर्नुहोस्, जबकि उहाँको पनि दसौँ लाख फलोवरहरू छन्, दसौँ लाख देशभित्र देश बाहिर दसौँ लाख छन्। अब उनले त्यो भनिसकेपछि अब उनी पनि जान्छन्। अरू चाहिँ तपाईँको चाहिँ होइन समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू उहाँले जान खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी बाहिर बसेर समर्थन गरिरहेको छौँ डे फर्स्टदेखि होइन। सदस्यता लिनु नलिनु एउटा कुरा हुन्छ, तर बाहिर बसेर नै हामी चाहिँ रास्वपाको पदाधिकारी भन्दा पनि चाहिँ तपाईँको चाहिँ बलियो गरी डिफेन्स गरिरहेको छौँ नि होइन, तर्कसङ्गत गरेर ढङ्गले जोखिम मोलेर डिफेन्स गरिरहेको छौँ नि। यस्ता मान्छे पनि धेरै छन्। त्यस कारणले गर्दाखेरि आज जुन भयो त्यो राम्रो भएको छ। रास्वपाको निमित्त यो चाहिँ उज्जवल यो चाहिँ तपाईँको चाहिँ भविष्यको चाहिँ तपाईँको चाहिँ यो नयाँ रेखा कोरिएको छ। रास्वपा चाहिँ तपाईँको चाहिँ देशको निर्विकल्प पार्टी बन्नु भनेको तपाईँ हामीरै चाहिँ जुगमा, तपाईँ हाम्रै समयमा चाहिँ यो देश भ्रष्टाचार न्यूनीकरण हुँदै जाने, भ्रष्टाचारलाई कारवाही हुँदै जाने र एउटा मुलुक लयमा फर्किन्छ। हिजोका नेताहरूले जसले 36 वर्ष देशलाई लुटेर चाहिँ तपाईँ कङ्गाल बनायो नि, यो कङ्गाल बनाउनेहरूलाई चाहिँ तपाईँको चाहिँ ड्याम केयर गर्न पनि रास्वपाको चाहिँ तपाईँको जन्म भएको हो। र उसले आफ्नो जन्मुनुको र पार्टी चाहिँ तपाईँको चाहिँ चौथो पार्टी हुनुको यी सबै कुरा उसले स्थापित गर्दै गएको छ, जनताको मन जित्दै गएको छ। तपाईँ गाउँ गाउँमा गएर, अहिले म हिजो मुगुको चाहिँ एउटा भिडियो हेर्दै थिएँ, एकजना आमाले भन्नुभएको थियो सबै मिलेर रवि लामिछानेलाई निकालौँ न, किन ननिकालेको, सबै जाउँ सडकमा जाउँ, दसौँ लाख सडकमा जाउँ, जेन्जीले जस्तै प्रदर्शन गरौँ हामी भनेर एकजना चाहिँ तपाईँको चाहिँ 60-62 वर्षको आमाले पनि त्यो भन्नुभएको थियो। मुगुको कहाँ कहाँ विकटको आमालाई पनि त्यो परेको छ, रवि लामिछानेमाथि चाहिँ यिनीहरूले अन्याय गरे, राजनीति परिशोध गरे भन्ने कुरा। अब हामीले यो कुरा त फेरिस्त रूपमा भनेछौँ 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 र मैले हिजो त भनि नै सकेँ कि अब 47 लाख हस्ताक्षरकर्तामध्ये 10% सडकमा निक्लेर ठ्याक्कै काठमाडौँ कब्जा गर्नुपर्छ, यिनीहरूलाई हेलिकप्टर चढेर भाग्ने, भाग्दा पनि देशभित्र देश बाहिर लगर्ने हैसियत बनाउनुपर्छ र रवि लामिछानेलाई जेलबाट ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ।
तर त्यो सम्भव छ?
अनि बल्ल चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई कारवाही हुने, भदौको 23 गतेका हत्याराहरूलाई कारवाही हुने होइन, चाहिँ तपाईँको घरमा पैसा चाहिँ खाल्टो खनेर राख्नेहरूलाई कारवाही हुने, सरकारी जग्गा खानेहरूलाई कारवाही हुने, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ मान्छे बेच्नेलाई कारवाही हुने हुन्छ होइन भने त्यो हुँदैन। मैले हिजो नै भनिसकेँ, तपाईँ यस्तो देशमा हामी छौँ कि बाँचिरहेको छौँ। हेर्नुहोस्, कहिले कहिले चाहिँ तपाईँको चाहिँ आँखाबाट आँसु झर्छ। हेर्नुहोस्, अस्ति म रवि लामिछानेज्यूलाई भेट्न गएँ, त्यो मैले प्रसङ्ग बिर्सिरहेको छु तपाईँलाई भन्नलाई। त्यो चिट दियो, चिटमा माथि चाहिँ तपाईँको रवि लामिछाने भनेर लेख्यो, तल चाहिँ तपाईँको चाहिँ मुद्दा भनेर सहकारी ठगी भनेर लेखेको रहेछ क्या। हेर्नुहोस्, मेरो आँसु झऱ्यो त्यहाँ। हेर्नुहोस् कि एउटा व्यक्ति जसको साइनो सम्बन्ध सहकारीसँग छैन, हेर्नुहोस्, एउटा व्यक्ति जसलाई चाहिँ तपाईँको सहकारीको प्रकरणसँग उनको गोरीबच्चाको पनि सम्बन्ध छैन, उनलाई चाहिँ त्यो मुद्दामा सहकारी ठगी भनेर लेखेको देखेँ। हेर्नुहोस्, अनि भेट्न आउने पाहुना मेरो नाम यसरी लेखेको त्यो चिट मलाई त्यहाँ हातमा थमायो, एउटा चाहिँ कार्ड घाँटीमा भिराइयो। त्यहाँ चाहिँ तपाईँको चाहिँ म एकदम भावुक भएँ कि त्यत्रा त्यत्रा अरबौँ खानेहरू जीबी राई मलेसियाबाट दुबई गएर होइन, हिजो मात्र न्युज पढ्नुभयो नि तपाईँले, मलेसिया छोडेर अब दुबईतिर लागेर जसले अरबौँ खाएको छ। हेर्नुहोस्, अझै अर्को एउटा चाहिँ तपाईँको चाहिँ सनसनीपूर्ण कुरा आउँदैछ, यो बिस्तारै भनौँला कि एकजना चाहिँ तपाईँको चाहिँ ठुलै नेताले जीबी राईको 50 करोडभन्दा बढी पैसा चलाएको रहेछ। त्यो चाहिँ रवि लामिछानेलाई सहकारी ठग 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 भन्ने नेता पर्दो रहेछ त्यो। त्यसको पनि अब बिस्तारै त्यसको मैले प्रमाण ल्याऊ भनेर मागिरहेको छु, प्रमाण आउँदैछ, त्यो पनि आउँछ। हेर्नुहोस्, 50 करोडभन्दा बढी जीबी राईको पैसा लगानी गरेको रहेछ काठमाडौँभित्रकै चाहिँ विभिन्न रेस्टुरेन्टमा चाहिँ तपाईँको पार्टी प्यालेसमा होइन, विभिन्न ठाउँमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ त्यो लगानी गरेको रहेछ, त्यो पनि चाहिँ आउँदैछ। त्यसले गर्दा जब रवि लामिछाने कोही कतै सहकारी सहयोगसँग प्रकरण चाहिँ सम्बन्धै छैन, 82जना सहकारी ठगमा उनको नामै छैन भने उनलाई किन जोस्यो? विश्वराज पोखरेललाई नि पर्यो। पूर्व एआइजी भएको कारणले गर्दा उनले आफ्नो कर्तव्य, आफ्नो निष्ठा, आफ्नो त्यत्रो चाहिँ 35-40 वर्षको प्रहरी सेवाको त्यो समयमा चाहिँ तपाईँको चाहिँ जे जे अनुभवबाटले त्यो अनुभवको आधारमा रवि लामिछाने कोही कतैबाट पनि चाहिँ सहकारी ठग नदेखिएको, उनलाई सङ्गठित अपराध र चाहिँ तपाईँ सम्पत्ति शुद्धिकरणको मुद्दा त लाउनै नपर्ने अवस्थामा किन लायो भन्ने विश्वराज पोखरेललाई पर्यो। उनलाई न दिनमा चयन भयो र न रातमा निन्द्रा लाग्यो। त्यस पछाडि उनले आज चाहिँ तपाईँको चाहिँ होइन, म चाहिँ यसरी बाहिर बसेर हुँदैन, मैले राष्ट्रसभामा एउटा इट्टा थप्नुपर्छ र रवि लामिछानेलाई न्याय दिलाउनुपर्छ, रवि लामिछानेलाई अन्याय भएकै हो भन्ने ठाउँमा उनी पुगेर आज बाजागाजासहित राष्ट्रसभाले उनलाई स्वागत गर्यो, भित्री आयो। यो चाहिँ राष्ट्रसभाको निमित्त मात्रै होइन, विश्वराज अधिकारीको निमित्त मात्रै होइन, सिङ्गो नेपालको निमित्त नै आज खुसीको क्षण हो।
तर पुराना पार्टीको काङ्ग्रेस, एमाले, राप्रपाहरू होइन एउटा सङ्गठन अझ वृद्धि गर्ने भन्ने हिसाबले लागेको देखिन्छ। प्रतिस्पर्धा छ नि, अझै पनि राष्ट्रसभालाई चुनौती छैन।
अनि तपाईँ त्यो लाग्छ तपाईँ पत्याउनुहुन्छ भने क्या प्रश्न त सोध्नुभयो, तपाईँलाई लाग्छ? हेर्नुहोस्, तपाईँलाई लाग्छ कि आज 30,000 मान्छे उतार्छौँ भनेको नेपाली कम्युनिस्ट पार्टीले धनगढीमा कति मान्छे उतारे? 300, 400, 500, कति हजार कटायो? हेर्नुहोस् त, त्यही पनि कति चाहिँ खर्च भयो होला, सामदाम दण्डभेद कति दिया होला, पेट्रोल होला, हेर्नुहोस् मासु भात भने होला, गाडीको व्यवस्था गरे होला, होइन, हजारको पत्ता भने होला, होइन, तलब भत्ता सत्ता सबै सही चाहिँ खानकी आता जाते सही सही गरेर त्यति मान्छे ल्यायो। तर रास्वपामा हेर्नुहोस् त, कसैलाई 1 रुपियाँ दिनु परेको छ? मान्छे हुत्तेर आएको छ, विदेशबाट टिकट काटेर आएको छ सदस्य लिनको निम्ति। परिस्थिति त्यो छ। त्यही गर्दा यी पुराना पार्टीहरूको त सटर बन्द भइहाल्छ।
होइन, काङ्ग्रेसका गगन थापा, विश्व हेर्नु, उहाँहरूले एक किसिमको अभियान चलाउने, महाधिवेशनका बाट अगाडि बढ्ने प्लान देखिने के हो?
हेर्नुहोस्, बिचरा गगन थापाको रवि लामिछानेको पछि लाग्दा लाग्दै जीवनमा टाउको उठाउन नसक्ने गरी उनी थचारिसक्यो, जीवन सिद्धियो।
त्यसैमा गयो उनको पत्याउन सकिन्छ त्यसमा होइन।
कसले पत्याउँछ? गगन थापाले यो देशभरिको 165 निर्वाचन क्षेत्रमध्ये कुन निर्वाचन क्षेत्रबाट लड्ने र कुन निर्वाचन क्षेत्रबाट लड्दाखेरि उनको जमानत जोगिन्छ मलाई तपाईँले भन्नु त। जमानत जफत हुन्छ, अब जमानत जफत हुन्छ। उनको विरुद्धमा त 21, 22 वर्ष 25 वर्षको जेन्जी उठाउने हो कि? हेर्नुहोस्, जेन्जी पुस्ता उठाउने हो 25 वर्षका, हेर्नुहोस्। अनि गगन थापाको हैसियत के हो? गगन थापाले हिजो महामन्त्री बन्न खोज्दाखेरि के भनेको थियो थाहा छ? महामन्त्री हुँदै सभापति बन्छु, प्रधानमन्त्री बन्छु, देशको गाँचुली फोर्छु भने।
हो,
त्यसपछि फेरि अस्ति निर्वाचन आयो, अब मलाई निर्वाचनमा जिताउनुहोस्, म प्रधानमन्त्री हुन्छु, सभापति हुन्छु, काँचुली फेर्छु भन्नुभयो। फेरि अहिले के भन्दै हुनुहुन्छ? अब मलाई सभापति बनाउनुहोस्, सभापति नबनाउने नहुने रहेछ भनेको छ। शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ माछा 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 भ्यागुतो बनाइदिइरहेछन् उनलाई। हैसियत छ गगन थापाको? एउटा पार्टीको महामन्त्री जस्तो मान्छे हुँदै नभएको प्रमाणको त्यो छोरीको त्यो रफ कापीको चाहिँ पाना च्यातेर ल्याएर सङ्घीय संसदमा यसरी चाहिँ तपाईँको चाहिँ बटारेर नदेखाउन सक्नुहुन्छ, देखाउनु पऱ्यो नि प्रमाण भयो मान्छे, देखाउनु पर्दैन? अनि कतिको देखाइदिउँ, करोड होइन अरबको देखाइदिउँ देखाइदिउँ भने होइन, देखाइदिउँ भन्ने मान्छेले देखाउनु पर्दैन? अनि धम्क्याउने, धम्कीको राजनीति चल्छ अब। अनि त्यो त सिधै गगन थापाले अदालतलाई ढाँटेको ठहर गर्छ। अदालतले आजसम्म प्रमाण नभेट्याएर उनलाई अनुसन्धान मात्रै गरिरहेछ। उनले त्यो अदालतमा प्रमाण दिएको भए आज रवि लामिछाने दोषी करार हुन्थे कि अथवा निर्दोष हुन्थे, बाहिर आउँथे। गगन थापाले अदालतलाई ढाँटेका छन्, त्यस कारणले गर्दा गगन थापालाई अदालतलाई ढाँटेको झुक्क्याएको अभियोगमा जेल हाल्नुपर्छ। अब कहाँ पार्टीको सभापति
उसले किन दिन सकेन अदालतमा त्यो प्रमाण?
त्यो प्रमाण थियो पो भए पो दिनु, खाली पाना थियो बिचरा, छोरी छिन् क्या एउटा दुईवटा हो, एउटा जस्तो लाग्छ मलाई। त्यो छोरीको चाहिँ रफ कापी यसो पोपारेर ल्याए होइन, त्यो तपाईँको चाहिँ अब बटारेर राखे राखे गरे, देखाउन सकेनन्। झोकेर बेलुका पत्रकार सम्मेलन गरे, तै पनि पाएन। के के देखाउन त देखायो, अरू अरू हेर्नु यत्रो मुठो देखायो, तर प्रमाणै छैन। त्यसले गगन थापा भनेको प्रमाण हराएको मान्छे हो अहिले। कुरो भयो नि, गगन थापा यति बेला नेता होइन, प्रमाण हराएको मान्छे हो। अब उनी निर्वाचनमा उनको भोट हराउँछ, त्यस पछाडि चिसो पानीले नुहाउँछन्, घरमा चाहिँ तपाईँको चाहिँ घरधन्दा गर्छन्, बस्छन्।
उहाँ पटक पटक जितेका मान्छे हुन्, सम्भावना पुगेका, भविष्यको प्रधानमन्त्री बनाउने तपाईँ यहाँ पनि लागेका थियौँ जनआन्दोलनदेखि हेर्दाखेरि के हो?
होइन होइन, पटक पटक जिते होइन। पहिलोपल्ट 64 सालमा समानुपातिक भएको, किन सिटौलाको पछि लाएर, त्यस पछाडि उनको पछि लाएर स्वास्थ्य मन्त्री भएको, त्यो शेखरको पछि लाएर महामन्त्री भएको, अब अलि अगाडि भाउजूको पछि लाएर सभापति बन्न खोजेको, भाउजूले चाहिँ तपाईँको चाहिँ प्वाक्क लात्तला हानेर गेटबाट बाहिर निकालिदिइसकेपछि अहिले दाईसँग फाइट गर्न गएको। यति हो उनको गगन थापाको राजनीति भने यति हो। त्यस पछाडि देखाइदिउँ देखाइदिउँ भनेको देखाउन नसकेको, हेर्नु प्रमाण देखाइदिउँ देखाइदिउँ भने देखाउन सकेनन्। त्यसै गर्दा गगन थापा भनेको हो कुनै बेलामा 62 63को आन्दोलन पछाडि यो केटाले केही गर्छ क्या हो होइन, अब चाहिँ युवाको एउटा चाहिँ भविष्य चाहिँ यो गगन थापाले देख्छ क्या भन्ने लागेको, तर समानुपातिक सभासद उनलाई नभई भएन, त्यस पछाडि मन्त्री नभई भएन। मन्त्री हुँदाखेरि मान्छेले भनिरहेछन् होइन, उता धरानको बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको भिसी नियुक्तिमा के के भयो भनेर मान्छेहरूले बोलिरहेछन्, कति करोडको काण्ड हो थाहा छैन। हेर्नुहोस्, अब बाख्रा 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 त भने भनेकै छन्, अब त्यो हो होइन त्यो चाहिँ तपाईँ भन्नेले जानुहोस् कि भने उनले गरेको भए उनले जानुन्। अब जीवनभर गगन थापालाई चाहिँ तपाईँको चाहिँ बाख्रा भन्न मान्छेले छोड्ने भएनन्। उनी आफैले नै भने नि एउटा अन्तर्वार्ता, बाटोमा चाहिँ बाख्रा देख्ने बित्तिकै मलाई गिजाउन आयो कि आयो जस्तो लाग्छ अरे, हेटौँडामा त एक ठाउँमा त बाख्रा पछ्या पछ्याइ गऱ्यो अरे होइन, यसो पछाडि हट्ने फेरि बाख्रा पछ्याउँछ होइन, एकछिन यसो टक्क रोक्यो, अब जाला कि भने ऊ पनि टक्क रोकिन्छ अरे, बाख्रा पनि रोकिन्छ अरे, अनि हिँड्यो बाख्रा पनि पछि पछि लाग्छ अरे।
भने
त्यहाँदेखि बाख्राले उनलाई खेद्या खेदै छ, जनताले त खेदै खेदे, अब बाख्राले पनि खेदिसकेपछि उनको राजनीति कसरी चल्छ र?
ठिकै छ। तपाईँले भन्नुहुन्छ रवि लामिछाने अथवा रास्वपासँग नयाँ मिल्नुपर्छ, कुलमान बालेन हर्कसम्मको नाम धेरै पटक लियो, पछि आफ्ना पार्टी खोलिरहेछन्, यसले के देखाउँछ रास्वपामा यो एक किसिमको क्रेज आजको अवस्थाले हेर्दा र हर्कहरू बालेनहरू होइन अब कुलमानहरूका कुरा नै गरौँ न, उहाँहरू नै पार्टी खोलिनु भएको छ, अझै सल्लाह सुझाव के दिन सकिन्छ?
होइन, तपाईँ एउटा कुरा के मान्नुहोस् भन्दा मैले एउटा अर्को कुरा पनि भनेको थिएँ कि एक दिन एउटा यस्तो परिस्थिति आउँछ, यस्तो बिन्दु आउँछ जुन बिन्दुमा अहिले यी पाँचजना पञ्च पाण्डवहरू मिल्न नसके पनि त्यो बिन्दुमा चाहिँ यिनीहरू नमिली सुख पाउँदैन। मैले त्यही भनेको थिएँ पटक पटक कि यी पञ्च पाण्डव पाँचजना मिल्यो भने 100 भाइ यी अरू कौरवहरूको केही लाग्दैन। 108वटा भएछ दल आज निर्वाचन आयोगमा होइन, निर्वाचन प्रयोजनको निमित्त यी 108 मध्ये यी 8वटा नयाँ नयाँ छन् होइन, ती सबैले छाताको रूपमा रास्वपा र साझा चुनाव चिन्ह घन्टी लिएर निर्वाचनमा जाने हो भने बाँकी रहेको 100 भाइ कौरवको केही पनि लाग्दैन। र त्यो बिन्दु आउँछ है, तपाईँ त्यो यो चाहिँ रेकर्ड राख्नुहोस्, मैले तपाईँलाई त्यति बेला भनेको थिएँ। मैले सुन्दैछु कुलमान घिसिङ करिब करिब आउने पक्कापक्की भइसक्यो, उनको पनि एक्लै दाल गल्दैन भन्ने उनलाई पनि लागिसक्यो। बालेन शाहलाई त अमरेश कुमार सिंहले भनिसके कि पुरानाहरू मिल्ने र नयाँ चाहिँ यसरी नै एकअर्कामा चाहिँ तपाईँको चाहिँ दोषारोपण गर्दै छुट्टिँदै जाने हो भने फेरि पनि एमाले काङ्ग्रेस नेतृत्वमा सरकार आउँछ, त्यस पछाडि पहिलो जेल बालेन शाहलाई हाल्छ, दोस्रो जेल कुलमान घिसिङलाई हाल्छ, तेस्रो जेल हर्क साम्पाङलाई हाल्छ, त्यस पछाडि बिस्तारै जेल हाल्दै जान्छ यिनीहरूले र उनीहरूको आफ्नो बाटो क्लियर गर्छ, भ्रष्टाचार गर्ने ठाउँ उनीहरूले क्लियर गर्दै जान्छन्। त्यस कारणले गर्दाखेरि यी अहिले भएका नयाँहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यसको साझा नेतृत्व गर्ने क्षमता भनेको फेरि रवि बाहेक दोस्रोमा पनि छैन, रवि बाहेक दोस्रोमा छँदै छैन।
छँदै छैन।
तपाईँ हेर्नु न, अरूको त चाहिँ तपाईँको त्यो बोल्डनेस भन्ने हुन्छ नि, क्रेज भन्ने हुन्छ नि, फिगर भन्ने हुन्छ नि, त्यो ओजनै पुग्दैन नि। त्यसले गर्दा मैले त्यति बेला पनि भनेको एक नम्बरमा रवि लामिछाने हो रोल नम्बर 1, रोल नम्बर 2, 3, 4 मा बालेन, कुलमानहरू, हर्क साम्पाङहरू ल्याउन सकिन्छ। उहाँहरू आउन चाहँदाखेरि गोपी हमालहरू आउन सक्नुहुन्छ। बरु 2, 3, 4, 5 नभनौँला, सबैलाई 2 नम्बरकै ऱ्याङ्किङमा राखौँला क्या, यी 4-5 जनालाई चाहिँ 2 नम्बरकै चाहिँ तपाईँ ऱ्याङ्किङमा राखौँला। तर एक नम्बर रोल नम्बर 1 चाहिँ रवि नै हो क्या। तपाईँ विदेशमा देशभित्र क्रेज हेर्नु न, उनको क्रेज कस्तो छ होइन। जनतालाई एउटा चाहिँ तपाईँको छ क्या, 5 वर्ष यो मान्छेले प्रधानमन्त्री भएर देश चलायो भने चाहिँ यो मान्छेले चाहिँ अब आर्जु राणाको घरमा चाहिँ तपाईँको चाहिँ धन्न धन्नै चाहिँ तपाईँको चाहिँ प्रहरी छिरेर हत्केडी लाउने परिस्थिति भएको थिएन, नक्कली भुटानी शरणार्थी प्रकरणमा गिरिबन्धुको फाइल खुलेको होइन, अन्तिम अन्तिम चरणमा पुगेपछि यिनीहरू दुइटाको केमिस्ट्री मिलेर दही चिउरा खान गएन असार 15मा, अनि रवि लामिछानेलाई जेलमा हाले होइन, आफू जेलमा पर्ने डरले रवि लामिछानेलाई जेलमा हाले होइन, आर्जु ओली गगन यी चाहिँ तपाईँको चाहिँ मिलेर त्यस कारणले गर्दाखेरि यिनीहरूको राजनीतिक भविष्य समाप्त भयो।
एकदम।
अब आर्जुले त चेतिसके जस्तो लाग्छ मलाई होइन, तैपनि चाहिँ अब मुद्दा त उठाइरहेको परिस्थिति छ, तैपनि चाहिँ अरू नेताहरूको सन्दर्भमा त तपाईँ हामीले देखिरहेकै छौँ। अब यिनीहरूको दाल गल्नेवाला छैन। अबको एक सत्र यो देशलाई चाहिँ तपाईँको नेतृत्व रवि लामिछानेको चाहिएको छ र सबैलाई तपाईँले अहिले कतिपयलाई भन्न मिल्दैन रहेछ होइन, बाहिर आएर भन्छन् मलाई पनि, कतिपय चाहिँ तपाईँको चाहिँ ड्रेसमै भन्न नमिल्ने रहेछ, बाहिर भन्छन् विधायक भइसक्यो। तर सबैलाई के परेको छ भन्दा चाहे न्यायालयको भन्नुहोस्, चाहे प्रहरी प्रशासन भन्नुहोस्, चाहे चाहिँ ब्युरोक्राट भन्नुहोस्, रवि लामिछानेलाई कानुनको चाहिँ हदैसम्म प्रयोग गरे हो, दुरुपयोग गरे हो, कानुनको अपव्याख्या गरे हो। डाक्टर विपिन अधिकारीले त भनिसक्नु भयो त, रवि लामिछानेको सन्दर्भमा जे फैसला गर्यो फैसलामै त्रुटि छ। संविधानविद डाक्टर विपिन अधिकारीले भनेको शब्दै छ, त्यही भिडियो नै छ, फैसलामै त्रुटि छ हेर्नुहोस्। अनि एउटा व्यक्तिमाथि पाँचवटा जिल्लामा मुद्दा, सँगसँगै पेशी फेरि दुईवटा जिल्लामा, कहिले हेर्न नमिल्ने, कहिले हेर्दा हेर्दै के गरायो, कहिले पेशी जुदाइदिएको छ, कहिले पेशी सारिदिएको छ, के गरायो। त्यस कारणले गर्दाखेरि रवि अथवा रास्वपा निर्विकल्प शक्ति हो, सबै एकै ठाउँमा आउनुपर्छ। त्यो भयो भने नयाँको नेतृत्वमा सरकार हुन्छ, पुराना भ्रष्टहरू जेलमा जान्छन्। यदि नयाँहरू मिल्न सक्ने परिस्थिति भएन भने फेरि पुरानोको नेतृत्वमा सरकार हुन्छ, यी नयाँ भनेकाहरू सब जेलमा जान्छन्।
सबैजना हस्।
त्यस कारणले गर्दाखेरि यसमा समयमै सचेत भएर आज जसरी प्रहरी अफिसर एआइजी विश्वराज पोखरेलले चाहिँ बडो चाहिँ विवेक पुर्याएर हेर्नुहोस् होइन, त्यो आत्मसाक्षी राखेर भन्छ नि, आत्मसाक्षी राखेर देश र जनता सम्झेर त्यो प्रहरीमा जाहेरी खाँदाको त्यो शपथ सम्झेर होइन चाहिँ तपाईँको चाहिँ अन्यायको विरुद्धमा चाहिँ लड्नै पर्छ है, नेपाली हो चाहिँ न्याय त दिनै पर्छ, मेरो तहबाट जे सक्छु त्यो चाहिँ गर्नुपर्छ भनेर आज राजसभा प्रवेश गरे। त्यो चाहिँ सल्युट योग्य छ, म उहाँलाई चाहिँ सल्युट गर्न चाहन्छु।
अहिले यतिखेर प्रधानमन्त्री सुशीला कार्कीमाथि कहिले सरकारी जग्गा हडपेको आरोप लागेछ, कहिले प्रधानमन्त्रीकै स्वकीय सचिवले मनलाग्दी नियुक्ति गरेको आरोप लागेछ, कहिले जो जेनजीहरूले उहाँलाई प्रधानमन्त्री बनाए उनीहरूलाई नै भेट्न नदिएको आरोप लागेछ, कहिले उहाँले नियुक्ति गरेका महान्यायाधिवक्ताका नजिकका व्यक्तिले डिम्ब तस्करी गरेको आरोप लागिरहेछ। यी तमाम आरोपहरू छन्, तर उहाँले केहीको जवाफ दिनुभएको छैन। कि त्यो पदमा पुगेपछि चाहिँ यो आरोप देखिन्छ कि पदमा बाहिर हुँदा चाहिँ देखिँदैन कि के हो यो? क्या
हेर्नुहोस्, यहाँ प्रश्न के देखियो भन्दा कि बाहरूबाट भएन भनेर आमालाई ल्यायो जेन्जीले होइन, आमाले त कहाँ चाहिँ खोज्छिन् र आमाले त थपेर पो दिन्छिन् भन्ने पनि ट्रोल बनाइयो। कुनै एउटा फिल्मको चाहिँ त्यो डायलग थियो होइन, त्यो डायलग थियो।
पशुपति प्रसादके
अब आमाले थपेर त थपेरै दिला जस्ती छिन्, तर हिजोका बाहरले पनि भन्दा पनि धेरै काण्ड चाहिँ थपेर दिने परिस्थिति भयो। हेर्नुहोस्, बाहरको पनि यति छोटो समयमै यति धेरै काण्डहरू आएको थिएन। पहिलो काण्ड के आयो भन्दा चाहिँ पत्रकारलाई झम्टेको आयो। हेर्नुहोस्, पत्रकारले प्रश्नै गर्न नपाइने, झम्टिहाल्ने होइन। दोस्रो, आफ्नै महाधिवक्ताको सेयर भएको उनको छोरी नातेदार डिम्ब तस्कर, त्यो मानव तस्कर हो कि होइन। तेस्रो, उनी आफैसँग जोडिएको अहिले सार्वजनिक जग्गा हडपेको भनेर आइरहेछ। मैले हिजो यो टेलिभिजनकै कुनको चाहिँ हेरिरहेको थिएँ होइन रिपोर्ट, त्यहाँ त्यो रिपोर्टमा प्रष्ट 3 आना समथिङ चाहिँ जग्गा, सार्वजनिक जग्गा चाहिँ प्रधानमन्त्रीले प्रधान न्यायाधीश हुँदाखेरि सुरक्षाकर्मी राख्ने नाममा चाहिँ हडपेको भनेर आइरहेछ। त्यहाँ नगरपालिकाको चाहिँ त्यहाँ वडा अध्यक्षहरूले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरिरहेछन्, हामी डोजर लाएर भत्काउँछौँ उनीहरूले भनिरहेछन्। हेर्नुहोस्, परिस्थिति त्यो छ। अब प्रधान न्यायाधीशको प्रधानमन्त्रीज्यूको श्रीमान के भन्नुहुन्छ भन्दा हाम्रो मात्रै त्यहाँ नापजाँच गरियो, अरूको गरिएन भन्नुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दा ठुलोबाट सुरु गर्ने हो नि, हाम्रो चाहिँ गरियो अरूको गरियो भन्ने हो र किन खाएको त, किन हडपेको, किन हडपेको? नहडपे भए कोही नापजाँच गर्न आउँथ्यो, कोही हाम्रो नापजाँच गर्न आएछ, हामीले कोही एक पैसा हडपेका छैनौँ होइन, एक दाम एक आना हडपेका छौँ, अनि नहडपे पछाडि उनीहरू नापजाँच गर्न आउँछ। त्यस कारणले गर्दाखेरि यो के देखियो भन्दा अहिलेको सरकार पनि हिजोकै प्रचण्ड शेरबहादुर ओलीकै लयमा हिँड्यो, त्यही बाटोमा।
यो सरकार
ओली प्रचण्ड शेरबहादुरको नेतृत्वको सरकार र सुशीला कार्की नेतृत्वको सरकारमा कोही कतै पनि इन्च पनि फरक देखिएन। हेर्नुहोस्, कोही कतै पनि इन्च पनि आफ्नोलाई जोगाउनु नि रहेछ सबैले। सचिवालय सदस्य हेर्नुहोस् त, त्यो के श्रेष्ठ भन्नेले बाफ्रे बाफ्रे बाफ्रे, जेन्जी त जेन्जी, घरभरका जेन्जी सबै नियुक्ति गरेछ, आफन्त सब जेन्जी, साली सालो भान्जा भान्जी सबै जेन्जी। हेर्नुहोस्, रहेछ कोटा शहीद जेन्जीको, रहेछ कोटा अपाङ्गको परिवारको, हेर्नुहोस् है। तर कसलाई राखियो भन्दा सबै आफन्त वरिपरिको लगाएर भरियो। हिजो पनि त्यही गर्थ्यो होइन पुरानोले पनि, अनि पुरानोले त्यही गर्यो भनेर चाहिँ तपाईँको चाहिँ नयाँ ल्याएको होइन, पुरानोले नक्कली बनाएर मान्छे बेच्यो भनेको नयाँले डिम्ब तस्करी गर्यो। ल हेर्नुहोस् है, पुरानोले आफ्ना वरिपरिका पोस्यो होइन, बिचौलिया पोस्यो, नातागाता पोस्यो भन्यो, अहिले पनि त्यही भयो, आफ्नै पोस्न पर्ने रहेछ। पुरानोले सरकारी जग्गा खायो भन्यो, नयाँलाई पनि सरकारी जग्गै दिएर नहुने रहेछ। हेर्नुहोस्, पुरानोले पत्रकारलाई झम्ट्यो, जवाफ नदिकन हिँड्यो, अथवा पत्रकारको पासै खोस्यो, हेर्नुहोस् निलम्बनमै गर्यो होइन।
चाहिँ त प्रेस काउन्सिल लगाए, डन्डा बर्साए भने नयाँले पनि त्यही नै गरिँदैछ। भनेपछि पछाडि नयाँ र पुरानोमा तपाईँले के फरक पार्नुभयो? हिजो बाहरू थिए, अहिले आमा हुनुहुन्छ। बाहरूको जे हरकत थियो एक्लो आमाको पनि त्यही किसिमको हरकत अहिले चाहिँ तपाईँको चाहिँ देखिरहेको छ।
तर आमाले त गल्ती सच्याउन, आफूले गल्ती कमजोरी गरे भने त सच्याउनु पनि भयो भन्ने पनि आइरहेछ। उहाँले जो स्वकीय सचिवले जसलाई नियुक्ति गरेको थियो उनलाई नै हटाइदिनु भयो पदबाटै भन्ने छ।
अब हेर्नुहोस् है, होइन आमाले त्यो गरे होइन, जसले चाहिँ त्यो स्वकीय सचिव चाहिँ तपाईँको चाहिँ नियुक्ति गरेको थियो र उनले चाहिँ आफ्ना वरिपरिको मान्छे राखेको थियो होइन, उनलाई हटाउनु पर्छ भनेको थियो, उनलाई चाहिँ हटाइदिएको। हेर्नुहोस् त्यहाँभित्रको पनि फलानुले बदमासी गर्यो, सबै परिवारको ल्याएर हाल्यो, अब यसलाई चाहिँ हटाउनु पर्छ भनेको जसले यसलाई चाहिँ हटाउनु पर्छ भनेर सुझाव दिएको थियो नि, सुझाव दिनेहरूलाई चाहिँ हटाएको। हेर्नुहोस् उल्टो भएको। हेर्नुहोस् अनि त्यस कारण शेरबहादुर र प्रचण्ड र केपी ओलीको जे लय थियो अहिलेको प्रधानमन्त्रीको पनि त्यही लय, त्यही बाटो देखियो।
भनेपछि त बाहरकै ताल देख्यो।
त्यस कारणले गर्दा जेनजीहरू सडकमा आउन पर्ने, जेनजीहरू थुनिन पर्ने होइन, 23 गते घटना घटनीहरू खुल्लाम खुल्ला ओपन च्यालेन्ज दिने, 24 गतेको घटना घटनीहरू सबै छानी छानी पक्राउ पर्ने, मुद्दा लाग्ने यो परिस्थिति भइरहेछ। त्यस कारणले गर्दा जेनजीहरूलाई नै परिसक्यो नि। अहिलेको गृहमन्त्री कुन पार्टीको अन्तर्गतको अथवा चाहिँ को को जस्तो लाग्छ उनीहरूले भनिसके। अब बिस्तारै अर्थमन्त्रीलाई भन्छन् होइन, बिस्तारै चाहिँ तपाईँको चाहिँ अर्को मन्त्रीहरूलाई भन्दै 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 गएपछि लास्टमा प्रधानमन्त्रीलाई पनि भन्छन् उनीहरूले, प्रधानमन्त्रीज्यू पनि फलाना पार्टीको जस्तो लाग्यो भनेर भन्छन्। त्यस पछाडि चाहिँ के हुन्छ भन्दा जेनजीको आन्दोलन पनि केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश, त्योभन्दा केही पनि उपलब्धि देखिएन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।